नमस्ते, म करुणा। तपाईँ हेर्दै हुनुहुन्छ बाह्रखरी प्रेजेन्स पडकास्ट गुलाबी संवाद। गुलाबी संवादको आजको एपिसोडमा हामी पिएमओएस, पिसिओएस र पिसिओडीको विषयमा कुराकानी छलफल गर्दैछौँ र यो छलफलको लागि हामीसँग हुनुहुन्छ स्त्री तथा प्रसुति रोग विशेषज्ञ डाक्टर सुरेन्द्र प्रसाद भट्ट। यहाँलाई स्वागत छ पडकास्ट गुलाबी संवादमा।
धन्यवाद म्याडम, नमस्ते।
आरामै हुनुहुन्छ?
सन्चै छ।
हामी अघि अफ the record पनि कति कुरा गर्दै थियौँ होइन, यो अहिले चाहिँ रिसेन्टली वैशाखको अन्त्यतिरबाट पिएमओएस भन्ने एउटा नयाँ टर्म चाहिँ हामीले सुन्नमा आइराखेको छौँ। यहीँबाट नै कुरा सुरु गर्न मन लाग्यो। यो पिएमओएस भनेकै चाहिँ के हो? पिसिओएस सुनिराखेको, अचानक पिएमओएस भन्ने नयाँ टर्म आएको हुनाले चाहिँ कुराकानी चाहिँ यहीँबाट सुरु गरौँ होला।
हो, यो गाइनेकोलोजी अथवा स्त्री रोग सम्बन्धी धेरै पछि चाहिँ एउटा नयाँ कुरा आएको हो। वास्तवमै अन्य कुराहरू सेम भइरहँदाखेरि पोलिइन्डोक्राइन मेटाबोलिक ओभेरियन सिन्ड्रोम भन्ने एउटा नयाँ शब्द आयो यो होइन। 1935तिर चाहिँ पिसिओएस यस्तो हुन्छ भनेर स्टेन र लेभेन्थलले चाहिँ 7वटा केसकोमा महिनावारी टाइममा नहुने, अन्डामा चाहिँ अन्डा सानो सानो थैली जस्तो देखिने र अलिकति वेट बढी भएका लक्षण भएका महिलाहरूलाई चाहिँ पिसिओएस भन्ने भनेर त्यतिखेर 1935मा आएको कुरो अहिले 2026मा हेर्नु त यो यति समयपछि चाहिँ अहिले झन्डै 100 वर्षपछि यसको चाहिँ डेफिनेसन नाम परिवर्तन भएको छ।
झन्डै झन्डै 100 वर्ष नै।
अहिले यसको अन्डरस्ट्यान्डिङ फरक भएको छ। अहिले पोलिइन्डोक्राइन मेटाबोलिक ओभेरियन सिन्ड्रोम भयो यो होइन। अब यो एक किसिमको चाहिँ अब रोगभन्दा पनि धेरैवटा लक्षणहरूको चाहिँ एउटा सम्मिश्रण जसरी बुझियो। पोलिइन्डोक्राइन, इन्डोक्राइन भन्ने बित्तिकै हर्मोन सम्बन्धी, ग्रन्थि सम्बन्धी बुझिन्छ। पोलिइन्डोक्राइन एउटा मात्र ग्रन्थि होइन, धेरैवटा ग्रन्थीहरूसँग भएको समस्या होइन। मेटाबोलिक, अब मेटाबोलिजम भनेको पाचन प्रणाली अथवा चाहिँ ऊर्जा प्रणाली जुन भन्छ शरीरमा, त्यो सम्बन्धी भएको समस्या देखिने समस्या। र अर्को चाहिँ ओभरियन, खास ओभरी डिम्बबाट आएको, तर यसको चाहिँ पाचन प्रणाली अथवा चाहिँ ऊर्जा प्रणाली अथवा सँगसँगै यसको ग्रन्थीहरू सम्बन्धी, हर्मोन सम्बन्धी समस्या देखिएको एउटा धेरैवटा लक्षण भएको सम्मिश्रण, एउटा सिम्टम्स भएको सिन्ड्रोमलाई नै पिएमओएस भनियो। खासमा पिसिओएस हुँदै पिएमओएस आएको हो यो होइन। पिसिओएसलाई नै पिएमओएस भन्ने भनेर अहिले ल्यान्सेटले 2026मा रिसेन्टली नै एउटा ठुलो ट्रायल गरेर होइन, धेरैवटा 14,000भन्दा बढी बिरामीहरू प्लस अरू हेल्थ पर्सनहरू इन्क्लुड गरेर 20-22 हजारजना चाहिँ पार्टिसिपेन्ट्स इन्क्लुड भएको स्टडीबाट अराउन्ड 14 इयर्सको लङ स्टडीपछि यो आउटकम निस्केको। उहाँहरूले चाहिँ होइन अब पिसिओएस भन्ने होइन, पिएमओएसमा जानुपर्छ भनेर चाहिँ एउटा अन्डरस्ट्यान्डिङ आएको छ।
जानुपर्छ। जस्तै अब यो पिएमओएस भन्ने चाहिँ नयाँ टर्म अहिले हामीले सुन्दैछौँ होइन, कतिजनालाई चाहिँ पिसिओएस भनेकै के हो भन्ने पनि त्यो पूर्ण जानकारी छैन कि। अनि अर्को पिसिओएस सँगसँगै हामीले सुन्ने चाहिँ कतिले चाहिँ मलाई त पिसिओडी भएको छ भनेको पनि सुनिन्छ। पिसिओएस र पिसिओडीलाई पनि हामीले कसरी बुझ्ने, सरल तरिकाले बुझ्दा चाहिँ?
अब यो पिसिओडी, पिसिओएस र पिएमओएस यो चाहिँ बुझाइसँगै अगाडि बढेका कुरा हुन्। सुरुमा महिनावारी टाइममा नहुने होइन, र सँगसँगै उहाँको चाहिँ अन्डा अल्ट्रासाउन्ड गर्दाखेरि अन्डा डिम्बमा चाहिँ सानो सानो पानी फोका जस्तो देखिँदाखेरि त्यसलाई चाहिँ हामी पिसिओडी डिजिज मात्रै भन्यौँ। त्यो चाहिँ ओभरीका कारणले गर्दा हुने डिजिज हो, डिसअर्डर हो भन्ने ठान्यौँ भने त्यसमा चाहिँ होइन, यसको चाहिँ एन्ड्रोजेनिक सिम्टम्स पनि हुन्छ, अलिकति चाहिँ मोटाउने, कपालहरू झर्ने, डन्डीफोरहरू आउने, अलि हर्मोनका समस्या पनि आउँछन् भन्ने कुरा थाहा पाएपछि अलिकति यसको डायबिटिससँग पनि लिङ्क रहेछ, इन्सुलिन रेसिस्टेन्स पनि हुने रहेछ भनेपछि यो चाहिँ डिजिज मात्र होइन, डिसअर्डर मात्र होइन, सिन्ड्रोमका तरिकाले बुझ्नुपर्छ भनेर 2013मा चाहिँ यो रोटरड्याम भन्ने छ होइन, त्यो क्राइटेरियाले चाहिँ डिफाइन गरियो पिसिओएस भनेर। पिसिओडी मात्रै भन्ने होइन, अब पिसिओएस नै भनौँ, किनभने एउटै रोगसँग मात्रै जोडिएको छैन, यो सिम्टम्स धेरै छन् भनेर पिसिओएस भन्यो। र पछिल्लो चरणमा चाहिँ पिसिओएस, पोलिसिस्टिक ओभेरियन सिन्ड्रोम जुन छ, पोलिसिस्टिक भन्ने बित्तिकै तपाईँ हामीले बुझ्ने त पोलिसिस्ट, धेरैवटा सिस्ट छ भनेर बुझ्ने त हो नि, तर वास्तवमा त्यहाँ ओभरीमा सिस्ट हुँदैन के।
हो।
The fact के हो भने चाहिँ गलत भयो, यो सिस्ट नभएको अवस्था हो। इनफ्याक्ट चाहिँ हाम्रो डिम्बमा, ओभरीमा चाहिँ आफै सानसानो डिम्बाशयहरू हुन्छ होइन, डिम्बाशयमा डिम्बहरू हुन्छ, सानसानो फोलिकल्सहरू हुन्छ, त्यो फोलिकलहरू ग्रो गर्छ, तर एउटा स्टेजमा पुगिसकेपछि फ्रिज हुन्छ, अब ग्रो गर्दैन होइन, त्यो फ्रिज हुन्छ, एक साइकलको फ्रिज भयो, नेक्स्ट साइकलको फ्रिज भयो, सानोबाट ठुलो हुनुपर्नेमा मिडियम आकारको रहेर फ्रिज भएर बस्यो, यो साइकलको मिडियममै फ्रिज भयो होइन।
मिडियममै फ्रिज भएर बस्ने भयो।
सानो हुनुपर्ने सानोबाट ग्रो गरेर ठुलो हुनुपर्ने, त्यसपछि म्याक्सिमम् 2 सेन्टिमिटरको जतिको हुनुपर्ने, अनि रप्चर भएपछि, ओभुलेसन भएपछि अनि मिन्स हुनुपर्ने मेन्स्ट्रुअल साइकलमा। तर यदि चाहिँ मिन्स भएन, किन भएन त? ओभुलेसन पनि भएन, रप्चरै भएन, होइन? रप्चर भएन भने मिडियम आकारको साइजको फोलिकल डेभलप भयो एउटा साइकलमा, नेक्स्ट साइकलमा पनि फेरि सेम मिडियम आकारको फोलिकल डेभलप भयो। यसरी चाहिँ धेरैवटा साइकलहरूको फोलिकलहरू जम्मा भएर त्यो फोलिकल नै फ्रिज भएको अवस्था, होइन, त्यो अवस्था चाहिँ पोलिसिस्टिक होइन। That's why we should not say is polycystic, होइन? पोलिसिस्टिक नभन्ने, poly endocrine metabolic ovarian syndrome भन्ने। अरू कुरा चाहिँ अब पोलिसिस्टिक भन्दाखेरि चाहिँ समस्या के भयो भने पोलिसिस्टिकलाई मात्र ध्यान दिने, तर अरू रोगमा त हर्मोनको समस्या छ, डायबिटिज हुने सम्भावना छ, वेट बढिराखेको छ, होइन, त्यो इन्सुलिन रेसिस्टेन्सका कुराहरू छन्, यी सबैतिर ध्यान नजाने भइयो के खास।
हर्मोनल कुराहरूमा चाहिँ।
अनि महिलालाई पिसिओएस छ भनेर एक किसिमको स्टिग्मा पनि डेभलप हुन थाल्यो, होइन? मान्छेहरूलाई चाहिँ अब पिसिओएस हो, पिसिओएस भएको छ, यो कारणले गर्दा बच्चा हुन अप्ठ्यारो छ, इन्फर्टिलिटीको समस्या छ, उसको साइकल्स रेगुलर हुँदैन, एउटा साइकल्स रेगुलर नहुने समस्या छ, अर्को चाहिँ उसको स्टडिजमा स्ट्रेसले गर्दा पिसिओएसको स्ट्रेस छ, आफ्नो करियर डेभलप हुन सकिरहेको छैन, हर्मोन फेसमा एक्निजहरू डेभलप भइरहेछ, हेयरहरू आइरहेछ, आफ्नो चाहिँ एक किसिमको कन्फिडेन्स बिल्डअप भइरहेको छैन। यो कारणले गर्दा स्टिग्माहरू आफैले आफैले र सोसाइटीमा डेभलप हुन थाल्यो क्या। सो यो ल्यान्सेटमा भएको पब्लिस भएको जुन आर्टिकल छ नि, जुन त्यसमा चाहिँ स्पष्ट रूपमा चाहिँ अब पिएमओएस प्रयोग गर्नुहोस्, पिसिओएस नगर्नुहोस् भनेर मेन्सन भयो।
हजुर, जस्तै अब धेरैजनाले चाहिँ यो पिएमओएस नै भनौँ अहिले हामी, होइन, अब यो टर्म बिस्तारै सायद पब्लिकले पनि बिस्तारै बुझ्न थाल्नुहुन्छ होला, होइन? यसको सुरुवात हामी पनि गरि नै राखेको छौँ। के कारणले गर्दाखेरि चाहिँ पिएमओएसको त्यो केसेसहरू देखिन्छ? कति धेरैजनाले भनेको सुनिन्छ कि अहिलेसम्म त पिसिओएस भएको छ मलाई भनेर सेयर गरिराख्नु भएको छ। पहिला पहिला पनि हुन्थ्यो कि अहिले भर्खर चाहिँ यसको बारेमा अलिक धेरै अब सोसियल मिडियाको थ्रुबाट अथवा विभिन्न प्लेटफर्मबाट हामीले सुन्न बुझ्न थालेपछि चाहिँ सबैलाई चाहिँ पिसिओएस भएको जस्तो लाग्ने हो कि के छ? यसको हिस्ट्री हेर्दा र अहिलेको कन्टेक्स्ट चाहिँ के रिजनले गर्दा चाहिँ बढिराखेको देखिन्छ?
हो, यो अहिले रिसेन्टली केस चाहिँ बढेको छ हेर्नुहोस्, होइन? केसको हाम्रो इन्सिडेन्सका कुरा गर्ने हो भने वर्ल्ड वाइड चाहिँ 8 देखि 13% छ यसको इन्सिडेन्स। 100मा 8देखि 13जना चाहिँ आउँछन्। कुनै पनि डिजिजको यदि चाहिँ प्रिभेलेन्स अथवा इन्सिडेन्स भनौँ 5%भन्दा बढी भयो भने त्यसलाई पब्लिक हेल्थ प्रब्लम भन्छ कि, होइन, जनस्वास्थ्य समस्या भन्छ कि।
भनेपछि पब्लिक हेल्थमा समस्याको रूपमा रह्यो।
यो चाहिँ हाम्रो चाहिँ 5%भन्दा बढी गयो नि त जनस्वास्थ्य समस्या हो। अझ एकदमै कन्सन्ट्रेटेड छ यो त, महिलामा मात्र सीमित छ नि त, यो त जनस्वास्थ्य एकदम फोकस गर्नुपर्ने कुरा छ।
हजुर।
त किन बढ्यो भन्दाखेरि हेर्नुहोस्, अब पहिला र अहिलेकोमा चाहिँ यसका पिसिओएस नै भनेर यो स्टडिजहरू भएको छ, एभिडेन्सहरू डेभलप भएको छ। सबै कारण एउटा मान्छेको खानपान लवाइबाट आउँछ भन्छ कुरोकानी है। मान्छेले चाहिँ अब पहिला खाइरहेको कुराहरूमा अहिले चेन्ज भएको छ, डाइटरी फाइबर घटेको छ खानामा, ग्लुकोज धेरै भएको छ, फ्याटी डाइटहरू बढेको छ। त्यसले गर्दा चाहिँ यो खानपिनले राम्रोसँग नभएर इन्टेस्टाइन हाम्रो गटमा जुन ब्याक्टेरिया हुन्छ, राम्रो ब्याक्टेरिया कम हुने, नराम्रो ब्याक्टेरिया बढी हुने, नराम्रो ब्याक्टेरियाले चाहिँ शरीरमा चाहिँ असर गरिराख्ने, इन्सुलिन रेसिस्टेन्सहरू डेभलप गर्ने, शरीरमा हर्मोनहरू धेरै निकाल्ने, त्यो हर्मोनले हाम्रो एचपिओ एक्सिस भन्छ, दिमागबाट ओभरीसम्म चाहिँ एउटा हर्मोनको एक्सिस भन्छ एउटा, त्यो दिमागबाट ओभरीसम्म चाहिँ हर्मोन सही तरिकाले प्रड्युस नहुने, जसले गर्दा यदि महिनामा हरेक महिनामा एकदमै डिसिप्लिन तरिकाले हर्मोन राम्रोसँग आयो भने हरेक महिना मिन्स हुन्छ। तर डिसिप्लिन तरिकाले हर्मोन आएन, हर्मोन बढी आयो कम आयो भनेदेखि चाहिँ त्यो मैले भनेको ओभरीमा फोलिकल फ्रिज हुने, फोलिकल मिन्स नहुने, अनि ओभुलेसन नहुने, अनि पिसिओएस डेभलप हुने भइरहेछ।
हजुर।
खास अहिलेको चाहिँ खानपान नमिलेर, स्ट्रेस धेरै भएर, निद्रा नपुगेर मान्छेहरूको चाहिँ अलिकति जेनेटिक कम्पोनेन्ट पनि हुन्छ, अलिकति चाहिँ हुन्छ, अलिकति हुन्छ, जेनेटिक कम्पोनेन्ट पनि हुन्छ, जेनेटिक प्रिडिस्पोजिसन भएको भन्ने आछ होइन।
हजुर, मैले ठ्याक्कै त्यहीँ आउँदै थिएँ, वंशाणुगत चाहिँ कतिको हुन्छ, यति पर्सेन्टेज भन्ने केही छ कि छैन?
कुनै महिलाको आमालाई जेनेटिक आमालाई चाहिँ पिसिओएस छ भने उसको छोरीलाई चाहिँ 30-35%सम्म चाहिँ उसमा सिम्टम्स देखिने भन्ने सम्भावना छ होइन।
हजुर।
र उसको बहिनीलाई पनि त्यस्तै किसिमको सिम्टम्सहरू देखिन सक्छ, यसमा सम्भावना छ, किन आमाको थ्रुबाटै हुनसक्छ।
जस्तै आमाको थ्रुबाट चाहिँ हुनसक्छ भन्ने भयो। जस्तै कुन एज ग्रुप चाहिँ बढी एफेक्टेड देखिन्छ नेपालको कन्टेक्स्टमा चाहिँ?
अब पिसिओएस डायग्नोसिस गर्नलाई हेर्नुहोस् है, पिसिओएस जब एडोलेसेन्ट ग्रुप हुन्छ नि, एडोलेसेन्ट एज ग्रुपमा अहिले अलिकति ओभर डायग्नोसिस भइरहेछ।
ओभर डायग्नोसिस किन भइरहेछ भनेदेखि चाहिँ सुरुमा महिनावारी सुरु हुन्छ, जुन महिनावारी सुरु भएको 1 देखि 3 वर्षसम्म त मिन्सेसहरू 45 दिनसम्म पर जान सक्छ। हेर्नुहोस् त, मान्छे एक महिनामै मिन्स भएन भनेर अस्पताल आउँछ। अस्पताल आउने बित्तिकै अल्ट्रासाउन्ड गर्छ। भिडियो एक्सरे अल्ट्रासाउन्डमा चाहिँ 30% अफ जेनरल पब्लिकलाई चाहिँ पोलिसिस्टिक जस्तो भ्यू देखिने आउन सक्छ रिपोर्टमा कि। नर्मली हुन्छ त्यो। नर्मली चाहिँ ओभरीमा चाहिँ पोलिसिस्टिक जस्तो फिचर्सहरू आउन सक्छ। त अब मान्छेले चाहिँ त्यो अल्ट्रासाउन्डको फिचरलाई लिएर मलाई चाहिँ पिसिओडी छ भनेर चाहिँ आफैले डायग्नोसिस गरेर, सेल्फ डायग्नोसिस जस्तो गरेर पनि बसेको छ, एउटा कुरा छ भने। अब एडोलेसेन्ट एज ग्रुपभन्दा माथि जाँदाखेरि अथवा एडोलेसेन्ट एज ग्रुपमै पनि अब कुनै जुनसुकै पनि बच्चाको अब 8, 9, 10 कक्षामा पढ्छ, उसको त नयाँ अहिले त स्ट्रेस, उसको आफ्नो स्टडिजको स्ट्रेस छ, बडी फिगरको स्ट्रेस छ, होइन, कलिग पियर ग्रुपको स्ट्रेस छ, सोसियल मिडियाको स्ट्रेस, यी सबै दुनियाँथरी स्ट्रेसले गर्दा उसमा चाहिँ यो हर्मोनहरू साइकलहरू प्रोपरली नहुने, नभइसकेपछि पिसिओएस हुने सम्भावना बढेको छ। सँगसँगै खानपिन पनि बढेको छ। अहिले चाहिँ बढेको सँग वेट पनि उनीहरूको बढेको छ क्या। अहिले वेट बढेको कारणले गर्दा एडोलेसेन्ट एज ग्रुपदेखि लिएर रिप्रोडक्टिभ एज ग्रुप कम्प्लिट दुइटैमा देखिएको छ पिसिओएस। पिसिओएस आउने, अस्पतालमा आउने बिरामीहरूमा मिन्स गडबडी हुने समस्या देखियो भनेदेखि चाहिँ 70% मान्छे चाहिँ पिसिओएसको एनोभुलेसन भएर भएको हुन्छ कि अहिले मिन्स गडबडी भएको।
लाइफस्टाइलसँग त यसको प्रत्यक्ष रिलेसन भइहाल्यो, पिरियड साइकलसँग पनि जोडिने कुरा भयो, होइन? जस्तै अब इनिसियल्ली चाहिँ कसैलाई पिसिओएस मलाई छ कि छैन अथवा भयो कि भनेर मान्छेले शङ्का गर्ने चाहिँ लक्षणहरू चाहिँ के के हुन्छन्? कस्तो लक्षण देखियो भने चाहिँ अब ट्रिटमेन्टको लागि जाने अथवा काउन्सिलिङको लागि चाहिँ मेडिकल पर्सनलाई भिजिट गर्ने?
फर्स्टमा त महिनावारी चाहिँ रेगुलर हुनु पऱ्यो। हेर्नुहोस्, नियमित महिनावारी भएको छैन भने महिलाको चाहिँ जुन 21 दिनदेखि 35 दिनसम्म हुनुपर्छ महिनावारी, त्यो फ्रिक्वेन्सी चाहिँ त्यो भएन, लेस फ्रिक्वेन्टली भयो भने एउटा कुरा सोच्नु पऱ्यो, किन चाहिँ महिनावारी टाइममा भइरहेको छैन। त्यो हुने बित्तिकै त्यसपछि हामी डाक्टर कहाँ गइसकेपछि त्यहाँ केही टेस्टहरू गराउँछ। जस्तो मानव अल्ट्रासाउन्ड गर्दाखेरि नि के त्यो फिचर देखियो है, अथवा चाहिँ महिनावारी टाइममा भएको छैन, वेट बढिराखेको छ, जिउमा कपालहरू चाहिँ अलिअलि बढी आइराखेको छ, कपाल केटा मान्छे जस्तै गरी कपाल झरिरहेछ, कपाल टाउकोबाट डन्डीफोरहरू बढी आइरहेछ भनेदेखि चाहिँ यो पिसिओएस त भएन मलाई अथवा चाहिँ पिएमओएस त भएन भनेर सोच्नु चाहिँ पर्छ हामीले।
जस्तै कसैको चाहिँ कोही कोही चाहिँ मलाई पिसिओएस भएको छ भन्नुहुन्छ, होइन, सायद उहाँले अब चेकअप गरेर, ट्रिटमेन्ट गरेर, काउन्सिलिङ गरेर त्यो पिसिओएस भयो भन्ने आइडेन्टिफाई गर्नुभयो होला। तर हामीले झट्ट हेर्दाखेरि चाहिँ अब वेट चाहिँ खासै नबढेको अथवा चाहिँ हामीले अब ठिकैको त छ नि वेट त भनेको जस्तो पनि देखिन्छ कि। अनि जस्तै वेट नबढेको मान्छेलाई अथवा धेरै वेट भएन भने पनि पिसिओएस भएको चाहिँ हुनसक्छ कि सक्दैन त्यस्तो चाहिँ?
त्यो हुनसक्छ। पिसिओएसको चारवटा किसिमको फिनोटाइप्सहरू भन्छ, होइन, मर्फोलोजीहरू चारवटामा चाहिँ एउटा टाइप्समा चाहिँ बिरामी महिलाको चाहिँ वेट कमै, पातलो, थिन पिसिओएस भन्छ, होइन। भित्रबाट चाहिँ उसको थिक हुनसक्छ, बाहिरबाट थिन हुनसक्छ, त्यो पनि हुन्छ। आउटसाइड बाहिरबाट मान्छे हेर्दाखेरि पातलो देखिने, तर इन्टरनल्ली उसको चाहिँ भिसरल फ्याट भन्छ, भित्री फ्याटहरू त्यो बढी हुनसक्छ कि, त्यो पनि हुन सम्भावना हुनसक्छ। र थिन महिला, पातलो महिलाहरूमा पनि पिसिओडी अथवा चाहिँ पिएमओएस हुनसक्छ।
पिएमओएसको केसेसहरू देखिने भयो है। यसको परीक्षण चाहिँ कसरी गरिन्छ? जस्तै अब मलाई पिसिओएस भयो भनेर हस्पिटल गयो अथवा मेडिकल काउन्सिलिङको लागि गइसके पछाडिको ट्रिटमेन्ट प्रोसेस चाहिँ के के हुन्छ?
पहिलो चरणमा त पिसिओएम अथवा चाहिँ पिसिओएस अथवा पिएमओएस डायग्नोसिस गर्नलाई जुन क्राइटेरिया दिएको छ हामीलाई, होइन, एउटा महिनावारीको रेगुलर नहुने भन्यौँ हामीले, र अर्को चाहिँ उहाँको शरीरमा हाइपर एन्ड्रोजेनिजमका लक्षणहरू हुन्छ कि, यदि शरीरमा त्यही जुन वेट बढ्ने अथवा चाहिँ कपाल झर्ने अथवा कपाल बढी आउने अथवा डन्डीफोर आउने यो समस्याहरू छ र महिनावारी टाइममा भएको छैन भने त हामी कुनै पनि जाँच नगरिन नै भन्न सक्छौँ कि यो पिसिओएम हो भनेर, उसको पिसिओडी छ भनेर भन्न सक्छौँ।
त्यसको लागि अल्ट्रासाउन्डहरू नगर्दै पनि
नगरी पनि भन्न सकिन्छ। र त्यति भन्दैमा अब अल्ट्रासाउन्ड हामीले चाहिँ उसको पिसिओडीको फिचर छ, पिएमओएस त छ, तर यतिमै हामी रोक्दैनौँ, यो किन आयो भनेर त्यसपछि अल्ट्रासाउन्डको जाँचहरू गर्छौँ, अरू रगतको जाँचहरू गर्छौँ।
कतिको आउनुहुन्छ हस्पिटलमा चाहिँ चेकअपको लागि पिसिओएस भयो अथवा मलाई चाहिँ मेरो मेन्स्ट्रुअल साइकल इरेगुलर भएको छ अथवा एकदमै वेट बढिरहेछ भनेर यस्तो कन्सर्न राखेर आउने चाहिँ कतिको पाइन्छ अनि कुन एज ग्रुपको चाहिँ बढी आउनुहुन्छ?
अहिले चाहिँ राम्रो के छ, मान्छे चाहिँ अलिकति यसको बारेमा हजुरहरूले गरे जस्तै अलि एडभोकेसी भइरहेछ, होइन। त्यही भएर चाहिँ साइकल्स रेगुलर नहुने सिम्टम्सहरू ल्याएर मान्छेहरू आइराखेका छन्। 20देखि भनौँ 45 वर्षभित्रका मान्छेहरू आइराखेकै छन्। तर अहिले अब आमाहरूले पनि छोरीहरूलाई यो मेरो चाहिँ छोरीको महिनावारी भएको छैन, कन्सर्न दिएर, एक्स्ट्रा कन्सर्न देखाएर पनि स्कुलबाट भएर आइराखेका छन् कि उहाँहरू चाहिँ।
जस्तै के भन्छ, यो सर्ट टर्म लङ टर्म इम्प्याक्टहरू चाहिँ पिसिओएसको, पिएमओएसको कारणले गर्दा हुने इम्प्याक्टहरू चाहिँ के के छ अनि कस्तो कस्तो खालको मान्यता चाहिँ हाम्रो सोसाइटीमा देख्नुहुन्छ? किनकि कति धेरैवटा कुरा चाहिँ हामी अहिले सोसियल मिडियाबाट पनि कसैलाई पिसिओएस भयो भने र पिसिओएस भएको छ, यस्तो गर्नु यस्तो नगर्नु भनेर सजेसनहरू पनि देखिराखेको हुन्छौँ नि त। सो त्यसको short term long term impact के छ र अनि नेपाली कन्टेक्स्टमा चाहिँ कस्तो देखिन्छ अवस्था?
अब पिसिओएस भन्दाखेरि चाहिँ सामान्य केही पनि समस्या नभएको हुनसक्छ। हेर्नुहोस्, कतिलाई केही सिम्टम्स नभएको, तपाईँहरू जाँच गर्न आउनुभयो, अल्ट्रासाउन्ड गर्दाखेरि चाहिँ सिम्टम्स देखियो, डाक्टरले चाहिँ ल तपाईँको त यस्तो यस्तो छ, त्यही भएर पिसिओएस छ भनेर भन्ने सम्भावना छ है। केही पत्ता नलागेको हुनसक्छ। तर लक्षण भएर आएको महिलामा चाहिँ त्यो पिसिओएसको साइकलले गर्दा, पिसिओएसमा जुन समस्या हर्मोनल समस्या हुन्छ, त्यो हर्मोनल समस्याले गर्दा पहिलो त वेट बढ्छ उहाँहरूको होइन। वेट बढेपछि त्यो वेटले गर्दा उहाँको फेरि साइकल्स रेगुलर हुँदैन, महिनावारीको समस्या आयो तुरुन्तै। र महिनावारी भयो भने 2 महिना 3 महिनामा महिनावारी हुने हुने बित्तिकै धेरै रगत जाने हुनसक्छ। हेर्नुहोस्, धेरै रगत गयो भने त्यतिखेर चाहिँ ब्लिडिङ धेरै हुँदाखेरि चाहिँ फेरि एनिमियाहरू हुनसक्छ तुरुन्तैका कुराहरू होइन। मान्छेहरूलाई चाहिँ केही त्यस्तो समस्या भएन भने उहाँहरूको चाहिँ प्रजनन क्षमतामा अलिक कमी आउने, उहाँहरू इन्फर्टिलिटी हुने सम्भावना, जसले गर्दा चाहिँ अब साइकल्स त रेगुलर छ तर त्यो कुन समयमा चाहिँ ओभुलेसन हुन्छ थाहा हुँदैन होइन। त्यो थाहा नहुँदाखेरि चाहिँ अब आफै ट्राई गर्दै बस्दाखेरि चाहिँ बच्चा नबसिरहेको कन्डिसन आउन सक्छ। त्यो बेला चाहिँ इन्फर्टिलिटी एक्सपर्टको चाहिँ सहायता लिनुपर्ने हुनसक्छ। र हर्मोनको समस्याले गर्दा उहाँलाई चाहिँ त्यो बिस्तारै पछि गएर सुगर हुने समस्या होइन, त्यो कार्डियोभास्कुलर डिजिज भन्छौँ, लामो समयसम्म चाहिँ बोसोको समस्या, लिपिड बढ्ने होइन, कोलेस्ट्रोल बढ्ने, त्यो कोलेस्ट्रोलले गर्दा चाहिँ लङ रनमा चाहिँ एमआई हार्ट एट्याक हुने अथवा चाहिँ स्ट्रोक हुने यो समस्याहरू चाहिँ रहन सक्छ।
जस्तै मेनोपोजको फेजमा चाहिँ त्यसले असर गर्छ कि गर्दैन?
मेनोपोजमा पनि पिसिओएस हुनसक्छ। हेर्नुहोस् है, मेनोपोज भइरहेको महिलाको पिसिओएस डायग्नोसिस गर्नलाई हामीसँग तिनवटा कुरा छ कि। एउटा चाहिँ महिनावारीको समस्या होइन, अर्को चाहिँ हजुरको हाइपर एन्ड्रोजेनिजम भन्छ, जसमा चाहिँ पुरुषमा हुने जुन हर्मोन छ त्यो महिलामा हुने, पुरुषमा हुने हर्मोन महिलामा बढी हुन थाल्यो भने त्यो हाइपर एन्ड्रोजेनिजम भयो। र तेस्रो चाहिँ भिडियो एक्सरेमा चाहिँ हामीले अल्ट्रासाउन्ड गर्दाखेरि जुन पिसिओएसमा हुने चित्रहरू देखियो भने त्यो पनि हुने भयो। अब महिनावारी सुकेपछि त महिनावारीका कुरा त आउँदैनन्, तर जुन महिलामा पुरुषमा हुने जस्तो हर्मोन बढेको र हर्मोन अल्ट्रासाउन्डमा देखिने कुराहरू देखियो भने त्यतिखेर पनि हामी मिनोपोजमा पनि पिसिओएस रहेछ है पहिलेदेखि न भनेर बुझिन्छ।
जस्तै पिसिओएसकै कारणले गर्दा मानसिक स्वास्थ्यमा, मेन्टल हेल्थमा पनि इम्प्याक्ट गरेको केसेसहरू चाहिँ छ कि छैन? कस्तो देखिन्छ पिसिओएस हुने महिलाहरूको मानसिक स्वास्थ्य चाहिँ कस्तो देखिन्छ?
अब पिसिओएसको मानसिक स्वास्थ्य एकदमै पहिला त यो पिसिओएस छ भनेर डायग्नोसिस गरेर महिलाले आफूलाई चाहिँ आफ्नो रिप्रोडक्टिभ हेल्थ नै फरक छ, यो म त बिरामी हो भनेर सोच्छ कि, जबकि पिसिओएस भनेको एउटा किसिमको रोग होइन, यो अवस्था हो जसमा चाहिँ एक्जाजरेटेड फिजियोलोजी हुन्छ कि नर्मल अवस्थाको हर्मोनहरू नै बढी मात्रामा आएको हुन्छ होइन। र महिलाले त्यस्तो सोच्छ, सँगसँगै उसँग भएको पियर ग्रुपमा होइन, कलिगहरूमा पनि आफ्नो मिन्स टाइममा नहुँदाखेरि उसको मिन्स टाइममा भएको छैन, के भएको कस्तो भएको शङ्का मान्ने होइन, त्यो हुने र पियर ग्रुपबाट प्रेसर आउने, घरमा पनि महिनावारी टाइममा भएको छैन, किन भएन यसको के हो भन्ने हुन्छ, मानसिक समस्या हुन्छ। र त्यसले गर्दा चाहिँ अब बिस्तारै बिहा नै भइसकेपछि पनि बिहा भइसकेपछि तुरुन्तै यसले चाहिँ अब सम्पर्क गऱ्यो भने बच्चा नबस्ने समस्याहरू भइराख्ने, यो पनि यसले गर्दा पनि मेन्टल हेल्थ ल्याउँछ, समस्या ल्याउँछ। आफ्नो फेसमा एक्नीहरू डन्डीफोरहरू धेरै आयो भने, फेसमा चाहिँ अब अलिकति हेयर ग्रोथ धेरै भयो भने र हाम्रो कार्यक्रममा जाँदाखेरि पनि त्यो अलि चिटिक्क परेर जान पाइनँ, धेरै लेजर उपचारहरू गर्नुपर्ने होइन, अनि फाइनेन्सियल कस्ट पनि बढ्ने, यी कुराहरू आइरहेका छन्। त्यसले गर्दा मानसिक समस्याहरू बढिरहेका छन्।
जस्तै म ठ्याक्क हजुरले त्यो लेजरको कुरा गरिरहँदाखेरि अहिले चाहिँ कति धेरै त्यो खालको एडहरू पनि हामी सोसियल मिडियामा देख्छौँ कि, अनि इभन इन्फ्लुएन्सरहरूमा हामीले इन्फ्लुएन्सर मानिराखेको मान्छे अनि यङ एजको गर्ल्सहरू चाहिँ एकदमै धेरै अट्र्याक्टेड पनि हुनुहुन्छ लेजर हेयर रिमुभलसँग रिलेटेड। अनि यो पिसिओएससँग यसको रिलेसन्स छ त्यसो भने त्यो मेबी त्यो रिजनले पनि हुनसक्छ।
जस्तो जुन हामीले हेयर आउने भन्यौँ नि, हेयर आउने एउटा मुख्य कारण छ जुन पुरुषमा आउनु, शरीरमा हेयर आउनु त पुरुषको लक्षण हो होइन। पुरुषमा हुने हर्मोनहरू महिलामा आउनु थाल्यो भने अनि बल्ल पो हेयर आउने हो। अब हेयर चाहिँ यदि बाहिरबाट हामीले चाहिँ लेजरले निकाल्यौँ भने भित्रबाट आउने हर्मोन त भइरहेको छ, फेरि आउँछ। लेजर गर्नुभयो फेरि आउँछ, लेजर गर्नुभयो फेरि आउँछ। जबसम्म चाहिँ हामीले मेन उसको त्यो हर्मोनहरू नै घटाउने उपचार गर्दैनौँ तबसम्म चाहिँ त्यो लेजरले गर्दा उपचार कम्प्लिटली हुँदैन।
हुँदैन।
हुँदैन हजुर।
जस्तै म अब अलिकति थोरै यो नेपाली सोसाइटीमा अझै धेरै देखिएको मिथहरूकै कुरा चाहिँ जोड्न चाहेँ। कति धेरै कुराहरू चाहिँ पिसिओएसलाई लिएर छ कि बच्चा बस्दैन। अघि हामी अफ the record कुरा गर्दाखेरि पनि यङ एजको गर्लहरूमा पनि ला मैले त अब बिहे किन गर्ने, बिहे गरे पनि मेरो बच्चा हुँदैन, मेरो पार्टनरलाई धोका दिएको जस्तो हुन्छ भन्ने खालको यङ एजकै गर्ल्सहरूमा त्यो खालको मान्यता छ। अनि कतिपयमा चाहिँ अब त्यो अट्र्याक्सनको कुरालाई अथवा ब्युटी मोस्टली चाहिँ हाम्रो अब त्यो आफ्नो कस्तो देखिन्छु भन्ने कुरालाई पनि लिएर कति धेरै मान्यताहरू छ। इभन अब प्यारेन्ट्सहरूले नै पनि ल त्यो त्यस्तो भयो के गर्ने होला भन्ने खालको कन्सर्नहरू राखिराखेको चाहिँ देखिन्छ। अनि कस्तो कस्तो खालको मिथहरू चाहिँ तपाईँ त अब बिरामीहरूसँग इन्ट्र्याक्ट गरिरहँदाखेरि मान्छे अब काउन्सिलिङमा आउनुभएको पेसेन्ट्सहरूसँग इन्ट्र्याक्ट गर्दा चाहिँ कस्तो कस्तो मिथहरू चाहिँ देखिन्छ अनि केसेसहरू चाहिँ कस्तो छ, अलिकति त्यो नेगेटिभली नै इम्प्याक्ट पारेको मेन्टल हेल्थमा अथवा चाहिँ फिजिकल हेल्थमै असर गरेको केसेसहरू चाहिँ कस्तो देख्नुहुन्छ?
अब मेन बच्चाहरूमा भनौँ एडोलेसेन्ट एज ग्रुपमा यङ फिमेलहरूमा चाहिँ पिसिओडी पिसिओएस डायग्नोसिस भयो भने उहाँहरूलाई चाहिँ एउटा फ्यामिलीको आफ्नो सिनियरहरूले चाहिँ पिसिओडी भइसकेपछि तपाईँको पछि गएर बच्चा हुँदैन है, अप्ठ्यारो हुन्छ, चाँडो चाँडो बिहा गरिहाल्नुहोस्, चाँडो चाँडो बच्चा बनाइहाल्नुहोस् भन्ने यो काउन्सिलिङ चाहिँ उहाँहरूलाई गरिराखेको हुन्छ कि होइन। र अब त्यसले गर्दा चाहिँ त्यो रियालिटी त उहाँलाई थाहा हुँदैन होइन, साँच्चीकै त्यही पो हो कि होइन, त्यो चाहिँ एक किसिमको मनमा छ पिसिओडी भएका महिलाहरूको। र अर्को चाहिँ अब मिन्स टाइममा नहुँदाखेरि त्यो नयाँ ठुलै रोग लागेको हो कि मलाई भनेर मनमा नै मिन्स त टाइममा हुँदैन, यसमा महिनावारी गडबडी हुन्छ, यो महिनावारी टाइममा भइरहेको छैन, मलाई ठुलो समस्या भएको हो कि रोगै लागेको हो कि यो चाहिँ के भइरहेछ भनेर त्यसले पनि एक किसिमको अब मिन्स टाइममा नहुने ठुलो समस्या हो भन्ने किसिमको पनि छ एक किसिमको मिथ होइन।
त्यस्तो कुनै तपाईँलाई त्यो सम्झिने त्यस्तो केसेसहरू कुनै छ अलिकति आत्तिएको डराएको अथवा अरू कुनै पोजिटिभ पनि हुन सक्ला त्यस्तो खालको कुनै केसेसहरू?
अब छ। इभन तपाईँको यङ भनौँ न सानो उमेर नभए पनि एडोलेसेन्ट एज ग्रुपमा महिलाहरू चाहिँ स्कुलबाट नै आमाले लिएर आएको होइन।
हजुर
एउटा महिलाहरूले सुरुमा चाहिँ मिन्स भएको नभएको थाहा हुँदैन कि एडोलेसेन्ट एज ग्रुपमा उहाँहरू 2-3 महिना एकपल्ट हुन्छ होइन।
हजुर।
तर 3-4 महिनापछि 6 महिनापछि हुँदाखेरि चाहिँ विचार नगरेको लास्टमा चाहिँ धेरै ब्लिडिङ भएर आएपछि अब चाहिँ एकदम कन्सर्न भयो भनेर चाहिँ हामी यसरी पनि ल्याएको छ भने अब कुनै कुनै चाहिँ दबाई खाने निको नहुने, दबाई खाने निको नहुने, मेन दबाई के खानुभयो तपाईँहरूको त्यो भनेपछि टिकटकबाट अथवा चाहिँ बाहिरबाट चाहिँ यो पिसिओडीमा चाहिँ यो खाए झोल दबाई खाएपछि निको हुन्छ होइन, अथवा चाहिँ यो खाएपछि निको हुन्छ भनेर उहाँहरूको चाहिँ के ज्वानोको तेल खाने, पानी खाने होइन, अथवा चाहिँ के के खाने गरेर प्रयास गरेर निको नभए पनि आएका हुन्छन्।
हजुर हजुर।
वास्तवमा पिसिओडीको मुख्य अब अप्ठ्यारो गरेको चाहिँ बच्चा बस्न अप्ठ्यारो भएर ढिला बच्चा बसेर यसरी चाहिँ मुख्य मान्छेहरू समस्या भएर आएका छन्। अझै पनि त्यो पिसिओडीले चाहिँ अप्ठ्यारो मोटोपना भयो भनेर चाहिँ जानेका छैनन् अझै महिलाहरूले।
हजुर। जानेको चाहिँ छैनन् है। जस्तै अघि सोसल मिडियाको कुरा थोरै टिकटकको रिफरेन्स लिएर आउनुभयो, कति धेरै हामी देखिराखेको हुन्छौँ कि टिकटकमा जस्तै मलाई भयो भने मैले चाहिँ म त्यसको बारेमा विज्ञ भइहाल्ने अनि सेयर गर्न थालिहाल्ने आफूलाई भइराखेको, त्यस्तो चाहिँ एकदमै धेरैजनाले चाहिँ त्यस्तो कमन खालको प्र्याक्टिसेस हामी सोसल मिडियामा देखिरहेको छौँ। कतिको ट्रस्ट गर्ने नगर्ने सोसल मिडियामा आएको कुरालाई चाहिँ, अथवा भन्न खोजेको व्यक्ति अनुसार चाहिँ फरक हुन्छ कि त?
सो यो पिसिओएसको चाहिँ कारण जुन हुन्छ नि सबैको एउटै हुँदैन। हेर्नुहोस् है, मान्छेलाई एउटा स्टडी छ, निद्रा पुगेन भने पनि पिसिओडी हुन्छ।
मान्छेले आफ्नो करियर सोचेर रातभरि काम गरिरहेछ, दिनभरि काम गरिरहेछ भने उसले निरन्तर 28 days night shift पनि गर्न थाल्यो भने त she will develop starting, she will start developing होइन। त होइन, कसैको चाहिँ अब स्ट्रेस धेरै छ होइन, त्यो स्ट्रेसले गर्दा पिसिओडी हुन्छ। कसैको त अब त्यो आफ्नो खानपिनले गर्दा हुन्छ, बाहिरको खानामा जस्तो तपाईँको जङ्क फुडहरू खानुहुन्छ अनि धेरै फ्याटी ओइलहरू भएको खानाहरू खानुहुन्छ अथवा धेरै गुलियो खानुहुन्छ, धेरै गुलियो खाने पनि हुन्छ। फेरि धेरै गुलियो खानेकुराहरूले पनि इन्टेस्टाइनको चाहिँ म्युकोसा ड्यामेज गर्छ, जसले गर्दा चाहिँ अब त्यो समस्याहरू आउन सक्छ।
हजुर।
फरक फरक मान्छेको फरक फरक समस्या छ, सोल्युसन पनि फरक हुन्छ होइन।
फरक फरक हुन्छ। भनेपछि टोटल्ली हामीले ट्रस्ट गर्नु पनि भएन सोसल मिडियामा।
कजेटिभ मेन कारण पत्ता लगाएर उपचार गर्दा नै सजिलो हुन्छ धेरै।
हजुर। जस्तै यो पिसिओएस, पिएमओएस अथवा चाहिँ पिएमओएस अथवा पिसिओडीको कन्टेक्समा चाहिँ रुरल र अर्बन सेन्ट्रिक भयो, त्यस्तो डिफ्रेन्सेस हामी केही देख्छौँ? जस्तै सहरमा बस्ने महिलाहरूको अथवा चाहिँ अलिकति पहाडी एरियामा बस्ने महिलाहरूको र तराईमा बस्ने महिलाहरूको फरक केसेसहरू चाहिँ छ कि छैन?
हो, यो केसहरू नै कमी छ कि सहरमा र अलिकति गाउँतिर हेर्दाखेरि गाउँतिर केस कम छ हेर्नुहोस् होइन, सहरतिर बढी छ।
हजुर।
यो पिसिओडी, पिसिओएसको अथवा पिएमओएसको चाहिँ मुख्य सेडेन्ट्री लाइफस्टाइलले होइन, अलिकति चाहिँ मान्छेको एक्टिभिटी कम भएर नै यसमा चाहिँ इन्सुलिन रेसिस्टेन्ट डेभलप भएको भन्ने कुरा छ जुन होइन, यसको कारण चाहिँ अब त्यो खानपिन र लवाइ खुवाइले नै यसमा असर परेको हुनाले सहरीतिर बढी छ, सहरीतिर नै बढी छ, गाउँतिर भन्दा सहरतिर बढी छ।
त्यस्तो केही डेटा छ हामीसँग एक्ज्याक्ट यति जति भन्ने अथवा पर्सेन्टेज त्यस्तो खालको स्टडीहरू कतिको भेटिन्छ?
रुरल भर्सेस अर्बन त भन्नेको चाहिँ मैले भेटाएको छैन होइन, छ गरेको छ होला नि, त्यो खोजे भेटिन्छ।
हजुर। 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 हुन त अहिले हामी कुराकानी गर्दा पनि कति धेरै समाधानको उपायहरू मोस्टली चाहिँ लाइफस्टाइल सेन्ट्रिक भएर नै आयो होइन। यसलाई अब पूर्ण रूपमा समाधान गर्न नसकिएला अथवा कतिपय कन्टेक्स्टमा सकिएला पनि अथवा न्यूनीकरण गर्न नै सकिने उपायहरू चाहिँ के के छन्, कस्तो खालको कुराहरू चाहिँ हामीले फलो गर्ने त?
खासमा यो फेरि दोहोऱ्याउनु चाहिँ पिसिओडी भनौँ, पिएमओएस भनौँ, यो अवस्था हो कि रोग होइन, निको हुन्छ होइन।
हजुर।
अहिले एकजना मान्छेलाई पिसिओडी डायग्नोसिस भयो भने जीवनभरि पिसिओडी हुने होइन कि होइन, त्यो क्लियर गर्न चाहेँ मैले है।
हजुर।
यो चाहिँ डायबिटिज, हाइपरटेन्सन, थाइरोइडको रोग डायग्नोसिस भएको जस्तो होइन। अहिलेको अवस्थामा हजुरको चाहिँ महिनावारीको एक महिनाको महिनावारी बिग्रियो, 2 महिना बिग्रियो, 3 महिना बिग्रियो भने शङ्का गर्ने पिसिओएस डायग्नोसिस पनि हुनसक्छ होइन। तर त्यो एकपल्ट पिसिओएस डायग्नोसिस भयो, त्यसको कारण पत्ता लाग्यो हामीलाई, यो कारणले तपाईँलाई यस्तो छ होइन भनेपछि त्यसलाई सल्भ गर्ने तरिकाहरूबाट अगाडि गयौँ हामीहरू, लाइफस्टाइल चेन्ज गऱ्यौँ। सिम्पल 5% अफ बडी वेट मात्रै घटाउने बित्तिकै यो पिसिओएसको सिम्टम्सहरू रिजल्भ हुन्छ भन्छ। जस्तो मानौँ कसैको चाहिँ 70-80 केजी बडी वेट छ ल होइन, 80 केजीमालाई हामी घटाएर 60 केजी पुगाउनुहोस् भन्दैनौँ हामी।
हजुर।
जस्ट 5%, 8 केजी, 8%, 80को 5% भनेको 4 केजी मात्रै हो होइन।
4 केजी मात्रै।
4 केजी विथ टाइम के बिस्तारै घटाउने हो त्यो पनि होइन।
हजुर।
त्यो घटाउँदाखेरि उहाँको सबै सिम्टम्सहरू पिसिओडीको, पिसिओएसको सिम्टम्स सल्भ हुन्छ। जब लक्षणै हराइसक्यो त यो लक्षण भन्दैछौँ हामी, रोग होइन लक्षण भन्दैछौँ, लक्षणको समूह भन्दैछौँ, लक्षणै हरायो भने त अनि सकिगयो त्यो कुरो।
हजुर, लक्षण हो भनिरहेको छ। हजुर।
त्यही भएर यो जति यसलाई चाहिँ हामीले एकदमै एकदम स्टिगमाको तरिकाले हेर्दैछौँ नि, त्यति खराब पनि होइन, यो अवस्था हो, सल्भ हुन्छ।
हजुर।
तर यसमा चाहिँ केही समस्या कहिलेकाहीँ चाहिँ सामान्य वेट लस मात्रै गर्दा पनि इम्प्रुभ हुन्छ। खानपिनको
त्यस्तो त्यो सल्भ भएको केसेसहरू त्यस्तो चाहिँ कतिको देखिन्छ?
हुन्छ, एकदमै हुन्छ। त्यो मान्छे अहिले हेर्दाखेरि हजुरको चाहिँ अल्ट्रासाउन्डमा गर्दा सबै सिस्टै सिस्ट देखिने अनि पानी फोका पानी फोका देखिने होइन।
हजुर।
अहिले बिस्तारै तपाईँ उपचार गर्दा वेट पनि घटाउनु सबै गर्नुभयो भने विथिन 1-2 मन्थ नै मिन्स रेगुलर भइहाल्ने हुन्छ। हेर्नुहोस्, मिन्स रेगुलर भन्ने उसको बडीमा आएको हेयरहरू सबै जाने है, अनि एक्नीहरू एकदमै सिग्निफिकेन्टली चेन्ज आउँछ मान्छेलाई।
चेन्ज फिल गर्न सक्ने नै चेन्ज हुने भयो।
3 मन्थमा म पहिला पिसिओडी छेँ भनेर मान्छेले जो सोचेको हुन्छ, ल मलाई निको हुँदैन यस्ताको यस्तै हो भनेर, यदि उहाँहरूले वेट लस गर्नुभयो, लाइफस्टाइल चेन्ज गर्नुभयो भने मोर देन 50% प्रब्लम अलरेडी सल्भ हुन्छ क्या उहाँको।
हजुर, भनेपछि सेल्फ डेडिकेसन चाहिँ सबैभन्दा धेरै खाँचो पर्यो है।
एकदम डेडिकेसन, एकदम
यो सेल्फ डेडिकेसनको कुरा त छँदै नै छ, सँगसँगै चाहिँ उसको फ्यामिली मेम्बरको अथवा कतिपय कन्टेक्समा पार्टनरको हुनसक्ला, हस्बेन्डको हुनसक्ला, उहाँहरूको रोल चाहिँ के हुनसक्छ, कसरी सपोर्ट गरिदिने त?
यो एकदम जरुरी छ। हेर्नुहोस् होइन, लाइफस्टाइल चेन्ज गर्ने, लाइफस्टाइल चाहिँ लाइफ एक्लैको हुँदैन, फ्यामिलीकै हुन्छ।
हजुर।
मानव उहाँहरूलाई चाहिँ अब हामीले एभ्री डे वाक गर्नुहोस् भन्यो, 35 मिनट्सको एभ्री डे वाक गर्नुहोस् भन्यो if suppose होइन, अथवा चाहिँ स्टेप्स नै पनि एटलिस्ट 10,000 स्टेप्स पर डे भन्यो भने त्यसरी हामी गऱ्यौँ भने चाहिँ तपाईँको त्यो स्टेप्स पुगाउनलाई पनि सपोर्ट त गर्नु पऱ्यो नि त फ्यामिलीले होइन।
हजुर।
उहाँलाई चाहिँ त्यो घरमै बसेर काम गराउने, अरू के पनि एक्सर्साइज गर्नलाई पनि टाइम नदिने, त्यो पनि गर्नु भएन। र अब स्लिपलाई पनि टाइम मेन्टेन गरिदिनु पऱ्यो होइन। उहाँहरूलाई चाहिँ अब कुनै मान्छेको राति पनि काम गर्नुपर्ने छ भने अब त्यसलाई चाहिँ मिलाएर स्लिप मेन्टेन गराइदिने, स्ट्रेस घटाइदिने होइन।
हजुर।
यी कुराहरूलाई चाहिँ अब हस्बेन्डले, बेसिकली हस्बेन्डले होइन, अहिले होइन यङ चाइल्ड छ भनेदेखि माथि धेरै सानो बच्चालाई चाहिँ, सानो बच्चा भन्दा नि अब एडोलेसेन्ट एज ग्रुपको लागि चाहिँ उहाँलाई अब यो तपाईँ यो पनि गर्नुपर्छ त्यो पनि गर्नुपर्छ भनेर धेरै स्ट्रेस नदिने क्या।
एडोलेसेन्ट एज ग्रुपमा।
अहिले सोसियल मिडियामा भए जस्तो तपाईँको करियरमा फोकस हुने कुराहरू छन्, उहाँले सबैले चाहिँ स्ट्रेस के को स्ट्रेस थाहा हुँदैन, उसको लाइफ स्ट्रेस हुनसक्छ होइन, सँगै भएको साथीहरूले को प्रोग्रेसको स्ट्रेस हुनसक्छ, अनि रिलेसनसिपको स्ट्रेसहरू हुनसक्छ। यी सबै स्ट्रेसहरूलाई चाहिँ अलिकति सल्भ गर्ने बित्तिकै त्यसले निकाल्ने हर्मोन चाहिँ, किनभने मैले सुरुमै भने यो माइन्डबाट सुरु हुन्छ होइन, पिसिओएस पनि हर्मोन माइन्डबाट सुरु हुन्छ, माइन्डमा हाइपोथ्यालामस भन्ने हुन्छ, त्यो माइन्ड नै स्ट्रेसफुल भयो भनेदेखि त्यसले धेरै निकाल्छ हर्मोन।
हो।
हेर्नुहोस्, घन्टामा एकपल्ट ड्रप, वान ड्रप टक्क निस्किन्छ होइन, फेरि नर्मली चाहिँ 2-3 घन्टामा एकपल्ट निस्किन्छ क्या ड्रपहरू त्यो हर्मोनको, स्ट्रेस भयो भने चाँडो चाँडो निस्किन्छ, मोर फ्रिक्वेन्टली हो।
हजुर, हजुर। भनेपछि सकेसम्म स्ट्रेस कम गर्न चाहिँ ट्राई गर्नु पर्यो।
स्ट्रेस कम गर्ने बित्तिकै त्यो हर्मोन कम आउँछ, हर्मोन कम आउने बित्तिकै पुरै साइकल सल्भ हुन्छ। त्यसमा चाहिँ
त्यो हुँदाखेरि पनि जस्तै कतिपय कन्टेक्समा चाहिँ अब हामीले लिने स्ट्रेसहरू भनेको आफूसँग मात्रै रिलेट नभइकन फ्यामिलीसँग, करियरसँग हुँदाखेरि अरू पनि सपोर्टिङ फ्याक्टर चाहिँ अरूले पनि रोल प्ले गर्न चाहिँ सक्नु हुनुभयो।
रोल प्ले गरेको छ।
यो त फ्यामिलीभित्रको एउटा इन्डिभिजुअल अथवा एउटा कोर कम्युनिटीभित्रको कुरा भयो। गभर्मेन्टको कुरा चाहिँ हरेक सेक्टरमा जोडिन्छ कि गभर्मेन्टको रोल चाहिँ के त? अघि नै यहाँले भन्नुभयो कि यो त जनस्वास्थ्यको कुरा भयो होइन, किनकि हामीसँग 5% माथि गइसक्यो भनेपछि जनस्वास्थ्यको समस्याको रूपमा हामीले आइडेन्टिफाई गरिसक्यौँ यसलाई, भनेपछि गभर्मेन्टको रोल चाहिँ के त यसमा?
गभर्मेन्टको रोल यी विभिन्न कुरा अन्डरस्ट्यान्डिङ गराउने होइन, खासमा चाहिँ पिएमओएस भनेको के हो, पिसिओएस भनेको के हो, यो चाहिँ किन आएको भनेको चाहिँ अब पब्लिक हेल्थलाई नै फोकस गरेर कतिपय त गरेको पनि छ गभर्मेन्टले होइन।
हजुर।
एडोलेसेन्ट रिप्रोडक्टिभ हेल्थ कार्यक्रमहरू पनि छ, स्कुल हेल्थमा स्कुलमा गएर 9-10 कक्षाको बहिनीहरूलाई सिकाउने कुराहरू। र यसमा चाहिँ पिसिओडी हुने बित्तिकै पिएमओएस हुने बित्तिकै के के गर्नुपर्ने के नगर्नुपर्ने कुराहरू अलिकति चाहिँ मोर एडभोकेसी गर्नुपर्ने चाहिँ छ होइन। यसमा धेरै खर्चिलो छैन कि यो खर्चिलो छैन उपचार भने सजिलो उपचार छ।
कतिको भइराखेको पाउनुहुन्छ गभर्मेन्टको लेभलबाट चाहिँ?
अलि त्यति साह्रो भइसकेको छैन।
अर्बान सेन्ट्रिक बढी छ कि रुरल एरियामा पनि त्यो खालको देखिन्छ?
यसमा हाम्रो प्रायोरिटी नै फरक छ, अहिले यहाँसम्म पुगिसकेको छैन प्रायोरिटी नै। नेपाल सरकारको यो रिप्रोडक्टिभ हेल्थमा अहिले मेटर्नल मोर्टालिटी नै धेरै छ, त्यहाँतिर बढी फोकस भइरहेको, एडोलेसेन्टको अरू अन्य कुराहरूमा फोकस भइरहेको छ। अहिले चाहिँ पिसिओडीतिर चाहिँ फोकस पुगिसकेको छैन अझै।
हजुर, हामी लगभग अन्तिममा पनि छौँ होइन। जाँदा जाँदै यो कुरा चाहिँ यो पिएमओएसको बारेमा, पिसिओएसको बारेमा, पिसिओडीको बारेमा चाहिँ थाहा पाउनै पर्छ, बिर्सिनु हुँदैन भन्ने त्यस्तो केही म्यासेज?
अब म पुनः भन्न चाहन्छु, पिसिओएस भनेको रोग होइन, यो समूहहरूको लक्षण भएको एउटा समूह हो होइन, लक्षणहरूको समूह हो।
हजुर,
यसलाई चाहिँ निको पार्न सकिन्छ, निको हुन्छ।
हजुर।
र यसमा चाहिँ सामान्य weight loss more than 5% weight loss मात्रै गर्ने हो भने 50%भन्दा बढी प्रब्लम आफै सल्भ हुन्छ। त्यही भएर लाइफस्टाइल चेन्ज र वेट लसमा नै फोकस गर्ने हो। अन्य कुराहरू पिसिओएस पिएमओएस हुने बित्तिकै सबै कुरा बिग्रिँदैन, तर केही कुराहरू ध्यान दिनुपर्छ जसले चाहिँ पछि गएर डायबिटिजहरू हुनसक्छ होइन। अनि यसले गर्दा लामो समयसम्म हामीले पिएमओएसलाई चाहिँ एड्रेस गरेनौँ भने शरीरमा चाहिँ हर्मोनहरूले गर्दा चेन्जेस ल्याउन सक्छ। त्यसको लागि चाहिँ टाइममै इन्टरभेन गर्नुपर्छ।
यहाँको समय र विचारको लागि धेरै धेरै धन्यवाद।
Thank you.
आज हामीले डाक्टर सुरेन्द्र प्रसाद भट्टसँग चाहिँ यो पिएमओएस, पिसिओएस र पिसिओडीको बारेमा कुराकानी गऱ्यौँ र आशा गर्छौँ यो कुराकानी यहाँको लागि पनि उपयुक्त भयो होला। र अरू पनि केही जिज्ञासाहरू छन्, आफ्नो केही समस्याहरूसँग जुधिराख्नु भएको छ र तपाईँले चाहिँ समाधानका उपायहरू खोज्नु भएको छ भने हामीलाई कमेन्ट पनि गर्न सक्नुहुनेछ अथवा हाम्रो डिफ्रेन्ट सोसल मिडिया प्लेटफर्मबाट हामीलाई म्यासेज पनि गर्न सक्नुहुनेछ। यो कुराकानी, यो संवाद सँगसँगै आजको लागि चाहिँ पडकास्ट गुलाबी संवादबाट म करुणा बेदा माग्छु। नमस्ते।